बाइप्लेन झऱ्यो भनेको त कहाँ के भन्छ छोरो त आत्महत्या ढङ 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 हुनुहुने र होइन। हामी त्यहाँ आएपछि यहाँ ड्याङ्ग भयो, अनि ठ्याक्क आगोको मुस्लो मैले खिचेको मात्रै छु, भर्खर सुरु भएको छ। यहाँ आउँदा भर्खर आगो सुरु भयो, दुईजना ऊ त्यहाँ, एकजना इन्जिनको अगाडि, एकजना यहाँ तल, इन्जिनसँग दुईजना छटपटिया छ, मान्छे बोल्न सकेन, छटपटिया छ, यो यस्तो देखेर पेट खै हात यस्तो छ।
19जना यात्रु थिए, त्योमध्ये 17जनाको ती अवस्था भन्दा बाहिर गइसकेको र 2जना त्यो उपचारको लागि त्यो एम्बुलेन्स लगेको भन्ने कुराहरू अपडेट लिइरहेको छु। त्यसैले गर्दाखेरि अब हामीले हाम्रो ठाउँबाट सक्दो प्रयास गर्ने, कोअर्डिनेसन गर्ने र जो घाइते भएका छन् उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो अस्पताल पुर्याउने भनेर अस्पताल पनि पुर्याइसक्यो। देख्न सक्नुहुन्छ प्रहरीका टिम, म धेरै धेरै धन्यवाद प्रहरी टिमलाई दिन चाहन्छु। सशस्त्र आर्मी, एम्बुलेन्स हरेक सबैजनाले चलाइरहनु भएको छ, स्थानीयहरू आउनुभएको छ, प्रहरी प्रशासनदेखि लिएर सबैले यो कुरालाई चाहिँ एकदम सपोर्ट र साथ दिएर राम्रो काम गर्नुभएको छ।
त्यहाँबाट त्यो लरबर आउँदा त्यहाँ उ त्यसलाई हिर्काएर यहाँ डुवाङ ठुक्ने, हामी चाहिँ त्यहाँबाट तल आयौँ, यहाँ आएपछि आगो लाग्यो कि तल माथि आगो लागेको थिएन, यहाँ आएपछि आगो लाग्यो। अब आगो लाग्यो कतैबाट छिर्नु थाल्यो मान्छे पुरै वार्का पार, यहाँ त वार्कै पार मान्छे, अनि कहाँ के गर्ने?
यो घटना कसरी भएको हो, के भएको हो, प्लेन कसरी क्र्यास भयो, कसरी चिप्ल्यो देख्न सक्नुहुन्छ हाम्रो पृष्ठभूमिको पछाडि त्यहाँ अब तपाईँको प्लेन यो भएको छ, त्यसको त्यो त्यहाँ गएको छ, यहाँ आग लागि भएको छ। त्यसैले गर्दाखेरि हामीले ती अब कोअर्डिनेसन गरेर जस्तो जे घटना हुनुहुन्थ्यो त्यो दुःखद घटना भयो, तर जति अब के के कुराहरू आउन बाँकी छ भने त्यो कुराको अब थप पुष्टि त भोलि अब तपाईँको प्रहरीले पनि आफ्नो पत्रकार सम्मेलन मार्फत भन्ला, अरू कुराहरू आफ्ना पनि राख्ला। त्यसैले गर्दाखेरि हामी ती कमसेकम कोअर्डिनेसन गर्ने, हातेमालो गर्ने, चाँडोभन्दा चाँडो यहाँ ती हातेमालो गरेर जो घाइते भएका छन् उनलाई त्यो अस्पताल पुर्याउने भनेर त्यो कुरामा हामी खटिरहेका छौँ। दुईजना ती अवस्था नाकबाट रगत आएको यो त्यो भन्ने कुराहरू विभिन्न सुनिरहेको छु। अब त्यो त थप अपडेट लिइसकेपछि सबै कुराहरू पुष्टि भइसकेपछि त्यो घटनाक्रमले जन देखाउनेछ, प्रहरीले आफ्नो कुराहरू राख्नेछन्।
त्यहाँ हुने त्यो प्लेन त आएर त्यहाँ ठोक्यो, त्यहाँ ठोकेपछि यो प्लेन यस्तो भएपछि त बाइप्लेन झऱ्यो भनेको त कहाँ के भन्छ छोरो त आत्महत्या ढङ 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 हुनुहुने र होइन। हामी त्यहाँ आएपछि यहाँ ड्याङ्ग भयो, अनि ठ्याक्क आगोको मुस्लो मैले खिचेको मात्रै छु, भर्खर सुरु भएको छ। यहाँ आउँदा भर्खर आगो सुरु भयो, दुईजना ऊ त्यहाँ, एकजना इन्जिनको अगाडि, एकजना यहाँ तल, इन्जिनसँग दुईजना छटपटिया छ, मान्छे बोल्न सकेन, छटपटिया छ, यो यस्तो देखेर पेट खै हात यस्तो छ। अब के गर्ने, कसरी बचाउने? यो बार छ, हामीसँग कुनै पनि केही पनि छैन यहाँ, हो होइन, ठिक छ, हामीसँग कुनै पनि साधन छैन। हुन त हामी एउटा सर्वसाधन हो, तपाईँ हामीले एउटा हे भने भएर के हुन्छ भने we have to do for them, but we are very sorry, हामीले केही गर्न सकेन।
अनि यो घटनास्थलमा पुलिस प्रशासन चाहिँ कतिखेर आइपुग्यो?
हजुर
कतिखेर आइपुग्यो प्रशासनहरू यहाँ रेस्क्यु गर्नको लागि?
होइन, त्यो त घडी हेरिएन हामीले।
हजुर।
एराउन्ड मोटामोटी हामी आइपुग्दाखेरि दमकल त्यहाँ आइपुगिसकेको थियो एउटा, त्यहाँबाट फोम हानिरहेको थियो, त्यसपछि त्यो दमकलले हानिसक्यो, दमकलले हान्नु अर्को दमकल आएर उहाँबाट हान्यो, त उहाँबाट त तपाईँको भ्याउँदै भ्याएन, रेन्जै भ्याएन नि, किन छैन त, धेरै टाढो छ त्यो उहाँबाट। अनि त्यसपछि घटीमा 8 मिनट पछिबाट त्यहाँबाट चाहिँ एउटा दमकल आयो, अनि यहाँ आएपछि त्यो दमकल चाहिँ अलिक नजिकमा फोम हाने हुनाले आगो चाहिँ अलिक छिटो कन्ट्रोल भयो। हामीले अनि एउटा ट्याङ्कर आएको थियो, ट्याङ्करलाई यहाँ रोकेर यहाँबाट त्यो रोल हालेर माथिबाट यसरी फालेर पानी लिएर गयौँ हामीले। तर हाम्रो दुर्भाग्य के भने पानीको पाइप पुगेन, मसँग जोड्ने पानीको पाइप पनि भएन। तर त्यो पानी भइदियो भने केही न केही अलिकति हुन्थ्यो कि भन्नेमा त दुईजना भनेर चारजना, चारजना छजना सकभर त 8-10 जना बचाउन सकिन्थ्यो होला। तर अब हाम्रो दुर्भाग्य यस्तो चाहिँ हाम्रो देशको स्थिति चाहिँ अब के प्लेनको चाहिँ।
अब मैले पनि थप यहाँका सम्बन्धित निकायहरूसँग जानकारी लिइरहेको छु। म यहाँको सांसद भएको भएर मैले थप जानकारी लिनु यहाँका प्रहरी प्रशासनसँग, अरू विभिन्न निकायहरूसँग, देखेका स्थानीयहरूसँग सौर्यको एयरलाइन्स पोखरा उड्न लाग्दाखेरि यो दुर्घटना भयो भन्ने कुराहरू आइरहेको छ। 19जना यात्रु थिए, त्योमध्ये 17जनाको ती अवस्था भन्दा बाहिर गइसकेको र 2जना त्यो उपचारको लागि त्यो एम्बुलेन्स लगेको भन्ने कुराहरू अपडेट लिइरहेको छु। त्यसैले गर्दाखेरि अब हामीले हाम्रो ठाउँबाट सक्दो प्रयास गर्ने, कोअर्डिनेसन गर्ने र जो घाइते भएका छन् उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो अस्पताल पुर्याउने भनेर अस्पताल पनि पुर्याइसक्यो। देख्न सक्नुहुन्छ प्रहरीका टिम, म धेरै धेरै धन्यवाद प्रहरी टिमलाई दिन चाहन्छु। सशस्त्र आर्मी, एम्बुलेन्स हरेक सबैजनाले चलाइरहनु भएको छ, स्थानीयहरू आउनुभएको छ, प्रहरी प्रशासनदेखि लिएर सबैले यो कुरालाई चाहिँ एकदम सपोर्ट र साथ दिएर राम्रो काम गर्नुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अझै पनि हुल्लङ्गा मचिरहेको छ, के भइरहेको छ यहाँ?
हुलुङ्गा भन्दा पनि अब दुर्घटना ठुलो भयो, अब यहाँका स्थानीयहरूदेखि लिएर सबैले के कस्तो भएको हो, यो घटना कसरी भएको हो, के भएको हो, प्लेन कसरी क्र्यास भयो, कसरी चिप्ल्यो देख्न सक्नुहुन्छ हाम्रो पृष्ठभूमिको पछाडि त्यहाँ अब तपाईँको प्लेन यो भएको छ, त्यसको त्यो त्यहाँ गएको छ, यहाँ आग लागि भएको छ। त्यसैले गर्दाखेरि हामीले ती अब कोअर्डिनेसन गरेर जस्तो जे घटना हुनुहुन्थ्यो त्यो दुःखद घटना भयो, तर जति अब के के कुराहरू आउन बाँकी छ भने त्यो कुराको अब थप पुष्टि त भोलि अब तपाईँको प्रहरीले पनि आफ्नो पत्रकार सम्मेलन मार्फत भन्ला, अरू कुराहरू आफ्ना पनि राख्ला। त्यसैले गर्दाखेरि हामी ती कमसेकम कोअर्डिनेसन गर्ने, हातेमालो गर्ने, चाँडोभन्दा चाँडो यहाँ ती हातेमालो गरेर जो घाइते भएका छन् उनलाई त्यो अस्पताल पुर्याउने भनेर त्यो कुरामा हामी खटिरहेका छौँ।
घटना हुने बित्तिकै तपाईँ तुरुन्तै आइपुग्नु भयो घटनास्थलमा?
म त हेर्नुहोस् न है, मेरो लुगा हेर्नुहोस् न, लुगाको गति यो छ। हामी ती एज अ एउटा तपाईँको यहाँको पनि स्थानीय र प्लस यहाँको पनि एउटा निर्वाचित सांसद भएको भएर हाम्रो थप जिम्मेवारी के हो र जनतालाई समस्या परेको बेला त्यहाँ उपस्थिति हुने, जनतासँग कोअर्डिनेसन गर्ने।
र हातेमालो गर्ने र प्रहरीदेखि लिएर हरेक निकायसँग हामी हातेमालो गर्दै, मैले अघि पनि भने जो म यही क्षेत्रको सांसद सुनिल केसी,
हजुर, यहाँ आइपुग्दा के के देख्नुभयो तपाईँले?
मैले अब यही तपाईँहरूले जे जे देखिरहनु भएको छ, प्लेन क्र्यास भएको, यहाँको स्थानीयहरूको कुरा सुने, यहाँका प्रहरी प्रशासनहरूसँग कोर्डिनेसन गरेँ, उहाँहरूका अपडेट लिएँ, थप यहाँ भएका कुराहरूमा हातेमालो गरेँ। यसरी नै हामी ती, किनभने यो दुःखद घटना भएको छ, यो नहुनुपर्ने घटना भएको छ। अब एउटा त्यसले तपाईँ हामीदेखि लिएर सबै हेर्नुहोस् त, लाखौँ मान्छेहरू त्यो रोडमा आइसके, प्रहरीलाई कति हम्मे हम्मे परेको छ हटाउनको लागि, अघिदेखि प्रहरी लागिरहेको छ। सबैले कोर्डिनेसन गरेर सबै टिमले यतिखेर ती हामी नेपाली हौँ, त्यो नेपाली भएको हिसाबले गर्दाखेरि नेपालीलाई समस्या परे बेला हामी त्यो अगाडि बढ्नुपर्छ र सहयोग र साथ दिनुपर्छ भनेर हामी योचोटि यो मैदानमा तपाईँको उत्रेका छौँ।
भनेपछि प्लेनमा 19 जना र बाँकी चाहिँ 22 23।
होइन, 19 जनामा 2 जनाको अब मैले पनि थप पुरै अपडेट लिइसकेको छैन। मैले पाएको समाचार, मैले स्रोतसँग लिएको समाचार अनुसार ती 19 जना यात्रु थिए, पोखरा उड्न लागेको थियो।
अरू कन्टेनरमा पनि 4 जना हुनुहुन्थ्यो भन्ने कुरा आयो।
दुईजना ती अवस्था नाकबाट रगत आएको यो त्यो भन्ने कुराहरू विभिन्न सुनिरहेको छु। अब त्यो त थप अपडेट लिइसकेपछि सबै कुराहरू पुष्टि भइसकेपछि त्यो घटनाक्रमले जन देखाउनेछ, प्रहरीले आफ्नो कुराहरू राख्नेछन्, तपाईँहरूको मिडियामा पनि त्यो कुराहरू आउला। तर अहिले यतिखेरको हाम्रो काम भनेको ती विशेष गरेर कोर्डिनेसन गर्ने र सम्बन्धित निकायलाई ती सँग हातेमालो गरेर ती जो जो घाइते हुनुभएको छ उहाँहरूलाई ती हामीले सम्बन्धित अस्पतालमा पुर्याउने भनेर हामी त्यता लागिरहेको छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
एकजना चाहिँ पाइलट चाहिँ जिन्दा हुनुहुन्छ अरे अहिलेसम्म।
ए, पाइलट चाहिँ हुनुहुन्छ अरे। त्यसो तपाईँ चाहिँ कहाँ कहाँ जान लाग्दै हुनुहुन्छ? मम्मीसँग हो?
हजुर, म यहाँ काठमाडौँ के गरेको थिएँ भन्दाखेरि एउटा हाम्रो यो एक्जाम दिन आएको थिएँ, अनि एक्जाम दिइसकेपछि चाहिँ तपाईँको यहाँ दिइसकेपछि चाहिँ जान आँटेको जे होस् थियो घर।
ए, घर चाहिँ कता तपाईँको?
हजुर, मेरो घर विराटनगर।
विराटनगर।
हजुर,
अब बुवाले चाहिँ यहाँको प्लेनहरू राम्रो छैन भनेर चाहिँ डर भएर चाहिँ उहाँले चाहिँ गाडीबाट जानु भन्नुभएको तपाईँहरूलाई?
प्लेन, हजुर प्लेन काट्ने ठ्याक्कै टाइममा चाहिँ मम्मीले बाबालाई सोध्नु भएको थियो प्लेन काट्ने भनेर, अनि बाबाले चाहिँ 14-15 सालदेखि प्लेन राम्रो हुँदैन नकाट भन्नुभयो। अनि त्यो चाहिँ क्र्यास हुने सम्भावना धेरै हुन्छ भने ठ्याक्कै त्यतिखेर भन्नुभयो। 5 मिनटपछि प्लेन क्र्यास भयो भन्ने मेसेज आयो क्या।
ए, मम्मी चाहिँ कता हुनुहुन्छ?
मेरो मम्मी त अहिले के भन्छ, अब हाम्रो प्लेन 1:10को थियो, अनि 10 मिनट जति चाहिँ डिलेट भयो अरे प्लेन, त्यो मतलब 2-3 घन्टा फ्लाइट डिलेट भयो नि त। अहिले खाना जानुभएको छ, मैले चाहिँ खाएर आएको थिएँ, त्यसैले मैले चाहिँ
ए, अब एकदमै दुःखद घटना हो होइन। किन यस्तो घटनाहरू बार बार नेपालको चाहिँ एउटा विमानस्थलमा भइरहन्छ? के लाग्छ तपाईँलाई? अब भर्खरको यङ हुनुहुन्छ होइन, एजुकेटेड हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
फर्स्ट कुरा भनेको त अब डेथ हुनु नै भनेको अब जे कुरा जे घटना घट्नु त्यो त घटेरै छोड्छ होइन। अब लाइफ भनेको अब कतिखेर के हुन्छ के थाहा अब होइन। कति कति मान्छेहरू हिँड्दै हिँड्दै पनि मर्छन्। हिजो भर्खर एउटा अङ्कल मर्नु भएको थियो। अब त्यो डेथ भनेको त्यो डेथ भनेको जतिखेर पनि हुनसक्छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो एरोप्लेनहरू चाहिँ एकदम पुराना भए, 14-15 सालदेखि एउटै एरोप्लेन चलाइरहेका छन् र पहिला पनि अब यति एयरलाइन्सको त एक्सिडेन्ट भएको, त्यतिखेर पनि अब नेपाल सरकारले कुनै त्यस्तो कदम उठाउनु भएन, जुन कारणले गर्दा चाहिँ अब हाम्रो देशमा चाहिँ यो घटना फेरि फेरि घटिरहेको छ। र अब मलाई लाग्छ कि फ्युचरमा पनि यस्तो कदम उठाइएन भने अझै घट्ने सम्भावना बेसी हुन्छ जस्तो लाग्छ।
भाइ, हजुरले प्रत्यक्ष देख्नुभयो हो?
होइन, हामी त यहाँबाट आउँदाखेरि आगो लाग्यो। मैले पहिला पहिला भिडियो खिचेको छु, यसरी आएको हो, यस्तो उठिरहेको हो,
ए, भनेको यहीँदेखि आएको कि बाहिरबाट आएको?
उताबाट आएको, उताबाट कहाँबाट आएको थाहा भएन। हामी त्यो घर त्यहाँ हो मेरो कि, त्यहाँबाट एयरपोर्ट छर्लङ्ग देखिन्छ।
हजुर हजुर हजुर
अनि यहाँ सिधाबाट आउँदाखेरि त्यो त कसरी यस्तो त्यो यस्तो भएर आयो क्या, पुरै त जाँड खाएको मान्छे सिधा नहिँडिकन।
हजुर
अनि के गर्छ यो भने छोरो यतापट्टि थियो, अनि त्यो त्यहाँ 4 नम्बर पोस्ट पुलिसको हो कि यो, पहिला हामी यहीबाट क्रस गरेर जान्थ्यौँ पहिला 50 सालभन्दा पहिला खुल्ला थियो।
हजुर।
अनि त्यहाँबाट त्यो लरबर आउँदा त्यहाँ उ त्यसलाई हिर्काएर यहाँ डुवाङ ठुकेन, हामी चाहिँ त्यहाँबाट तल आयौँ। यहाँ आएपछि आगो लाग्यो कि तल माथि आगो लागेको थिएन, यहाँ आएपछि आगो लाग्यो। अब आगो लाग्यो कतैबाट छिर्नु थाहा छैन, मान्छे पुरै वार्का पार, यहाँ त वार्कै पार मान्छे, अनि कहाँ के गर्ने, उपाय नै छैन।
एक दुईजना चाहिँ बाँच्थ्यो कि। पुरै यस्तो
दाइ, यसमा कतिजना सवार हुनुहुँदो रहेछ केही थाहा भयो हजुरलाई? यसमा कतिजना सवार हुनुहुँदो रहेछ केही थाहा भयो हजुरलाई?
त्यो त खै पाइलटहरू मात्रै हो रे भन्ने सुनेको होइन, पब्लिक होइन।
भनेपछि यात्रु हुनुहुन्न यहाँ? ए ओके।
तर यो बार पछि ट्याङ्कर आयो होइन, यो बार नभए भए चाहिँ हामीले त्यो बाहिर उछिटेको तान्न सक्थ्यो।
मैले भन्दैछु नि त।
अब पुरै पछि त आगो भइहाल्यो।
कति बजीतिर भएको? ए, भनेपछि हजुरहरूले
यो त भयो एक घन्टा जे होस् त्यो मान्छे डढिसकेपछि आयो क्या ट्याङ्कर चाहिँ।
पनि पर्छ यस्तोमा के नेपाल सरकारको एकदम कडी कडा दुईजनले होस्, चाहे प्राइभेटले लान्छ चाहे सरकारले लान्छ, त्यो कडा नेपालको कडा चाहियो
तपाईँले प्रत्यक्ष देख्नुभयो?
अँ प्रत्यक्ष देखेँ नि।
होइन, नेपालको कडा
कसरी कसरी यो क्र्यास भयो?
क्र्यास त त्यो ऊ पड्केसी मात्रै आयो भनेपछि उहाँ ऊ यहाँ प्रत्यक्ष देख्ने चाहिँ त्यहाँ हुनुहुन्छ होला।
के गर्छ, कडा होइन।
अब नदेखेको त।
ए ओके, हस् हस् हस्, धन्यवाद।
अवस्था ठिक नहुने गाडी मान्छे।
वाट आवाज आएपछि अब यस्तै फर्केर हेर्दाखेरि त्यो आगो मुस्लो आइहाल्यो है। प्लेन एकैछिनमा क्र्यास भयो, आफ्नै आँखा अगाडि क्र्यास भयो, ठुलै मुस्लो आयो, आगो एकैछिनमा आगो बलेर एकछिनपछि त्यो प्लेन कहाँ छ भनेर हामीले यसरी हेर्दाखेरि पनि कहाँ चाहिँ एक साइडमा लगाएर पल्टिया रहेछ। पछि त धुवाको मुस्लो मात्रै देखियो।
त्यस पछाडि रेस्क्यु, यो अन्तर्राष्ट्रिय विमानस्थल जो नेपालको सबैभन्दा ठुलो विमानस्थल र केन्द्र हो नि, त्यहाँ रेस्क्युको लागि त्यसको घटना भएको करिबन अन्दाजको कुरा गर्दैछु मैले, करिबन 10 मिनट पछाडि होला एउटा दमकल पुग्यो टाढैबाट। हामीले घरमा पानी तरकारी बारीमा मोटर चारे जस्तो थियो। कम्तीमा दुई तिनवटा अलिक बढी मात्रामा दमकलहरू जान सक्थ्यो भने पनि अलिक छिटो त्यो आगो नियन्त्रणमा आउँथ्यो कि भन्ने मेरो
जस्तो कति बजीतिर चाहिँ यहाँले देख्नुभयो के थियो?
समथिङ झ्याप्पै एक्सिडेन्ट होला, समथिङ 11 बजेको आसपासमा त्यो घटना घटेको, 11को आसपास भने मैले, म भित्र त्यही छु, अब घडी हेर्न लागिएन होइन। झ्याप्पै आगो बलिहाले पछाडि हामी पनि त्यो भित्रको मान्छेहरू छौँ, अब छनलाई छौँ भएर पनि के गर्नु, धोका हामी पनि सहयोग जान सक्ने अवस्था छैन त्यहाँ। र अब यो फेरि प्राविधिक कुराहरू पनि होला, सबैलाई खोल्न नमिल्ने।
उडेको कति?